जय मातृभूमि नेपाल आमा। Welcome to all of you. यो च्यानल हो जर्नलिज्म एजुकेसन र आज जर्नलिज्म एजुकेसन च्यानलमा हामी के पढ्दैछौँ पक्कै पनि तपाईँहरूलाई पहिले नै थाहा छ। मैले योभन्दा पहिलेको भिडियोमै भनेको थिएँ। अर्को भिडियोमा म यहाँहरूसँग क्यामेरा लेन्स र क्यामेरा लेन्सको प्रकार भन्ने बारेमा छलफल गर्नेछौँ भनेर भनेको थिएँ। सो आज मैले क्यामेरा लेन्स र क्यामेरा लेन्सको टाइप्सको बारेमा यो भिडियो बनाएर यहाँहरूसमक्ष प्रस्तुत गर्दैछु। सर्वप्रथम क्यामेरा लेन्स भनेको के हो? What is camera lens? मैले पहिले पनि भनेको थिएँ, एक झल्को सायद यहाँहरूले सुन्नुभएको थियो होला अथवा क्लासमा पनि यहाँले थाहा पाइसक्नु भएको छ। क्यामेरा लेन्स भनेको मान्छेको आँखा जस्तै क्यामेराको आँखा हो। क्यामेराले लेन्सद्वारा नै हेर्छ आफ्नो अब्जेक्टलाई भनेर, होइन त? लेन्स भनेको क्यामेराको आँखा हो र यो क्यामेराको अत्यन्त महत्त्वपूर्ण भाग हो। लेन्स काँचबाट बनेको हुन्छ। लेन्सको काम भनेको लक्षित वस्तुमाथि परेको प्रकाशका किरणहरूलाई क्यामेरामा रहेको फिल्म अर्थात् रिलमा पुर्याउने हो। लेन्स विभिन्न प्रकारका हुन्छन्। व्यावसायिक उद्देश्यका लागि फोटो खिच्नका लागि विभिन्न लेन्सको प्रयोग गरिन्छ। टाढा र नजिकको वस्तुको फोटो खिच्न फरक लेन्सको प्रयोग गरिन्छ। हामीले नर्मल्ली आफ्नो यतिकै फोटो खिच्दा त त्यो एउटै क्यामेरा एउटै लेन्स हुन्छ, तर प्रोफेसनल फोटोग्राफर, फोटो जर्नलिस्टहरूले जब कुनै अब्जेक्ट, आफ्नो टार्गेट अब्जेक्टको फोटो खिच्नुहुन्छ त्यतिखेर उहाँले डिफ्रेन्ट लेन्सको प्रयोग गर्नुहुन्छ। त्यो हामी अहिले टाइप्स अफ लेन्समा छलफल गर्नेछौँ है। यसरी फोटो खिच्ने वस्तु कति दूरीमा छ, कति चौडा छ, त्यस अनुसार लेन्सको चयन गरिन्छ। आफ्नो अब्जेक्टको कस्तो खालको अवस्था छ त्यस अनुसारको लेन्सको प्रयोग गर्छ। अब हामी टाइप्स अफ लेन्सको बारेमा कुरा गर्छौँ है त। Normal lens, wide lens, tele lens र जुम लेन्स, यो चार प्रकारको लेन्सलाई फोटो पत्रकार अथवा फोटोग्राफरहरूले प्रयोग गर्ने गर्दछन्। अब यसको हामी पालै पालो कुरा गर्नेछौँ है त। सर्वप्रथम हामी कुरा गर्छौँ नर्मल लेन्स भनेको। नर्मल भनेको के हो साधारणत, होइन त? नर्मल लेन्स भनेको त्यस्तो प्रकारको लेन्स हो जसले मानिसको आँखाले जति चौडाइ र लम्बाइमा देख्न सक्छ त्यति नै मात्र दृश्य समेट्न सक्छ है। हामीले कति टाढासम्म हेर्न सक्छौँ हाम्रो आँखाले, अथवा हाम्रो दायाँ बायाँ आँखाले कति चौडाइसम्म हेर्न सक्छ, नर्मल लेन्सले ठ्याक्क त्यति नै दृश्यलाई मात्र क्याप्चर गर्छ। अर्थात् सामान्य दूरीमा रहेको वस्तुको फोटो यस प्रकारको लेन्सबाट निकाल्न सकिन्छ। धेरै टाढा वा धेरै चौडाइको अब्जेक्टलाई हामीले यस्तो लेन्सबाट फोटो खिच्न सक्दैनौँ है। त्यसैले यस प्रकारको लेन्सबाट खिचिएको फोटोहरू स्वाभाविक खालका हुन्छन्। त्यो जस्तो छ दृश्य, जस्तो वस्तु छ त्यस्तै चाहिँ देखिन्छ यसमा चाहिँ। यस प्रकारको लेन्सको 46 डिग्री पिक्चर एङ्गल हुने गर्दछ। यस्तो लेन्स 50 देखि 55 एमसम्मको मात्र हुन्छ र लेन्स क्यामेरामा जोडिएको हुन्छ है। अब अर्को रहेको छ वाइड लेन्स। वाइड लेन्सले मानिसको आँखाले देख्न सक्ने भन्दा चौडा क्षेत्रलाई समेट्न सक्छ। हाम्रो दायाँ बायाँ जति देखिन्छ त्योभन्दा बढी यो लेन्सले देख्छ। तर यसको फोकल लेन्थ भने नर्मल साधारण लेन्सको भन्दा कम हुने गर्दछ। यदि चौडाइमा रहेको वस्तु वा समूहको फोटो लिनु छ भने यस्तो लेन्सको प्रयोग गर्नुपर्दछ। प्राय गरेर स्कुल कलेजमा कुनै कार्यक्रम भइसकेपछि सबैजना बसेर फोटो खिचौँ भन्छन्, त्यतिखेर धेरै व्यक्तिहरू हुने गर्दछ। हो, त्यस्तो बेलामा यो लेन्सको चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ। धेरै मान्छेहरू सबै अगाडि छ, दायाँदेखि बायाँसम्म सबैलाई समेट्नु छ भने यस्तो खालको लेन्स प्रयोग गरिन्छ। चौडा लेन्सले माछाले जसरी देख्न सक्छ भन्ने गरिन्छ। अब भाइ बहिनी तपाईँहरूलाई थाहा छ माछाले कसरी देख्छ? माछाले पानीभित्रबाट लम्बाइमा हेर्न सक्दैन, चौडाइमा मात्रै हेर्छ। माछाले आफ्नो अगाडि धेरै हेर्न सक्दैन रहेछ। माछाले चाहिँ दायाँ बायाँ चाहिँ धेरै हेर्दो रहेछ। र यो लेन्स, यो वाइड लेन्सले पनि त्यसै गरी दूरीमा भन्दा पनि चौडाइमा हेर्न सक्छ। संसारको सबैभन्दा चौडा लेन्सलाई फिसाई लेन्स भनिन्छ, किनभने माछाले चौडाइमा धेरै हेर्न सक्ने भएको हुनाले चौडाइको लेन्सलाई चाहिँ फिसाई लेन्स भनेर सम्बोधन गरिने रहेछ। अब अर्को टाइप छ टेली लेन्स। टेली लेन्स भनेको के हो? टेली लेन्सले मानिसको आँखाले देख्न सक्ने भन्दा टाढाको दृश्यलाई समेटिन्छ। धेरै टाढा, पर परको दृश्यलाई समेट्छ। टाढा रहेको वस्तुलाई नजिकै ल्याएर फोटो खिच्न यसले मद्दत गर्दछ। नर्मल लेन्सको भन्दा यस्तो लेन्सको फोकल लेन्थ लामो रहेको हुन्छ। यस्तो लेन्सको फोकल लेन्थ 80 एमएमदेखि 2000सम्म रहेको हुन्छ। यस्तो लेन्सको प्रयोग गर्दा त्रिखुटीको प्रयोग गरिन्छ, किनभने लामो लेन्स भएकोले क्यामेरा हल्लिएर फोटो नराम्रो आउने सम्भावना रहन्छ। अब यस्तो लेन्स चाहिँ कस्तो बेलामा प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्दा जब कुनै भिडको धेरै लामो है मानव सागर उर्लियो भन्छ नि, कति कति टाढासम्म त्यो थियो मान्छेको भिड थियो त्यो भने त्यो लम्बाइमा देखाउनु पर्यो भने यस्तो खालको लेन्स प्रयोग गर्छ फोटो पत्रकारहरूले। अब अर्को छ जुम लेन्स। जुम लेन्स भनेको त्यस्तो लेन्स हो जसमा नर्मल लेन्स, वाइड लेन्स र टेली लेन्स सबैको विशेषता समेटेको हुन्छ। फोटो खिच्ने क्रममा आवश्यकता अनुसार लेन्सलाई प्रयोग गर्न सकिन्छ। फराकिलो क्षेत्र वा लामो दूरी कुनै पनि किसिमको फोटो यसबाट खिच्न सकिन्छ, तर वाइड अथवा टेली लेन्सको जस्तो उत्कृष्टता भने यस्तो लेन्सले दिन सक्दैन। अथवा टेली लेन्सले जस्तो फिनिसिङ दिन्छ अथवा वाइड लेन्सले जस्तो फिनिसिङ दिन्छ, जुम लेन्सले त्यहीको बराबरीमा चाहिँ दिन सक्दैन, तर त्यस्तै काम चाहिँ गर्न सक्दछ। भाइ बहिनी, आजको टपिक यही रह्यो। जर्नलिजम एजुकेसनमा म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, please like, comment, share and subscribe this channel. Thank you for watching this channel. जय मातृभूमि नेपाल आमा।